नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा।
प्रधानमन्त्री सुशीला कार्कीले भोलि भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोनमा कुरा गर्ने। ऊर्जा मन्त्री कुलमान घिसिङले मागे विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको राजीनामा। संसद भवन परिसरभित्रको राष्ट्रिय वाणिज्य बैंकबाट 18 किलो सुन र 5 करोड नगद लुटिएको गभर्नर विश्व पौडेलको खुलासा। बागमतीका सभामुख भुवन कुमार पाठकले दिए राजीनामा। राष्ट्र रोएको बेलामा पदमा बस्न अनुचित लागेको भनाई। आफूमाथि आक्रमणको प्रयास भएको जेन्जी अगुवा सुदन गुरुङको दावी। एमाले नेता महेश बस्नेतमाथि शङ्का। कोटेश्वरको भाटभटेनीमा पनि भेटियो शव। जेन्जी आन्दोलनमा मृत्यु हुनेको संख्या 74 पुग्यो। जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष अब्दुल खान सहित 6 जना नेताहरूले विश्वसनीयता र जनआस्थाको पुनर्स्थापना गर्न नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै अध्यक्ष सीके राउतको राजीनामा माग। संयुक्त अरब इमिरेट्स युएईले नेपालीको लागि अनिश्चितकालसम्मको लागि बन्द गर्यो भिजिट र वर्किङ दुवै भिसा। दशैं तिहारको लागि काठमाडौँको नयाँ बस पार्कमा यात्रुको घुइँचो बढ्दै दैनिक 15,000 बाहिरिँदै। कैलाली स्थित गोदावरीको तरियामा रहेको सुधार गृहमा राखिएका डोटीको जोरायल गाउँपालिका 2 का 28 वर्षीय सागर मल्लको मृत्यु घटना शङ्कास्पद रहेको भन्दै आफन्तद्वारा छानबिनको माग। सप्तकोशी नदीमा जलसतह बढ्दै गएपछि कोशी ब्यारेजका 27 ढोका खोलिए। जेन्जी आन्दोलनका क्रममा कास्कीका एसपी श्यामबाबु ओलियाको फुलीसहितको वर्दी लगाउने प्रदर्शनकारी पक्राउ। कक्षा 12 को मौका परीक्षा असोज 7 र 8 गतेको लागि तय। गाजामा इजरायली आक्रमण थप तीव्र हुँदा 2 दिनमै 48,000 मानिस विस्थापित। अखिल नेपाल फुटबल संघलाई एसियाली फुटबल महासंघ एएफसीको अनुशासन तथा आचार संहिता समितिले कारवाही गर्दै 10,000 अमेरिकी डलर जरिवाना तोक्यो।
विस्तृत समाचारका लागि दैनिक नेपाल .com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।